बिउ गणेउला भनेर 200 केजी गणेउला लिएर आएर सुरु गरेको। मेरो त्यसको 5 गुणाको दरले डेभलप भइरहेछ। अहिले मसँग लगभग 2000को हाराहारीमा, 2000 केजीको हाराहारीमा चाहिँ गणेउला उपलब्ध छ। अब आउने सेक्सनमा चाहिँ मेरो 30 टन जति उत्पादन छ सर। अहिले भनी त नहालौँ, तर मैले चाहिँ यो देशको चाहिँ उत्कृष्ट भर्मी कम्पोस्ट उत्पादन गर्ने, धेरै माटोमुनि पनि जाँदैनन्, त्यही लेभलमा बस्दाखेरि गडेउलाहरू पनि नमर्ने, उनीहरूलाई त्यहाँको वातावरण त वातावरण नै सुइटेबल हुँदो रहेछ र तिनीहरू त्यहाँ चाहिँ धेरै कम्फर्टेबल मान्दो रहेछन् र त्यो चाहिँ अझ प्रभावकारी अस्ट्रेलियन प्रजातिको गणेउला हो है, एसिना फेटिडा भन्ने। गाउँमा चाहिँ यो भर्मी कम्पोस्ट गणेउला पनि हुन्छ र गणेउलाले मल पनि बनाउँछ र भन्नेसम्म धारणा थियो मान्छेहरूको पनि। अहिले चाहिँ आएर मैले यो गरेको देखेर मल उत्पादन भएपछि 5-7 किलो 2-4 किलो लहरा प्रयोग गर्ने कृषकहरू चाहिँ 50% बढिसक्नु भएको छ सर। किसानहरूको प्रकृतिको हलो भनेकै गणेउला प्रति केजी भएकोलाई चाहिँ 1000 रुपियाँदेखि 1200सम्ममा बेचेको छु सर मैले। सबैभन्दा ठुलो हाहाकार भनेको मलकै छ सर है। 9763675654 नम्बर। यो सम्बन्धी कसरी होला भनेर चाहिँ तालिमको आवश्यकता पर्छ, नलेजको आवश्यकता पर्छ भनी मसँग सम्पर्क गर्नुहोला।
दर्शकवृन्द नमस्ते, म कृष्ण बुढाथोकी। यति बेला स्याङ्जा जिल्लाको गल्याङ नगरपालिकाको वडा नम्बर 9 गेजा भन्ने ठाउँमा आइपुगेको छु र यो ठाउँमा विगत 6 महिनादेखि सञ्चालनमा रहेको DND agro फार्मको भ्रमण गर्दैछु र फार्मका सञ्चालक हुनुहुन्छ दयाराम भण्डारी। उहाँले पहिले गाई पालन पनि गर्नुभएको रहेछ। गाई पालन छोडिसकेपछि चाहिँ यतातिर लगानी गर्नुभएको रहेछ र अहिलेसम्म उहाँले 3 लाख रुपैयाँ लगानी गरेर यो पेसा गरिरहनु भएको रहेछ र विशेष गरेर उहाँले गडेउला मल उत्पादन गर्नुहुन्छ भने त्यसलाई बिक्री पनि गरिरहनु भएको छ र गडेउला पनि उत्पादन गरेर बिक्री गर्ने काम गरिरहनु भएको छ र अब छिट्टै नै उहाँले गडेउलाको झोल मल पनि उत्पादन गरेर बजारमा ल्याउने तयारी गरिरहनु भएको रहेछ। यी सबै विषयहरूमा केन्द्रित रहँदै उहाँसँग कुराकानी गर्दैछु। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। दाइ नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते सर। एकदम एकदम सन्चै।
अब 6 महिना भएछ तपाईँले यो काम गर्नुभएको होइन?
हजुर
यस्तो भूगोलमा बसेर यो किसिमको काम गर्नुभएको रहेछ, यो आफैमा उदाहरणीय हो।
हजुर हजुर
धेरै जसोले अब सहर केन्द्रित व्यवसायहरू गरिरहेको अवस्थामा तपाईँले आफ्नो जन्मभूमिमा आफ्नो जन्मेकै घरै अगाडिपट्टि यो व्यवसाय गरेको देख्दाखेरि अत्यन्तै खुसी लाग्यो मलाई चाहिँ।
हजुर, हजुरलाई पनि धन्यवाद सर।
कसरी सुरु भयो सर यो व्यवसाय चाहिँ?
अहिले देशमा चाहिँ सबैभन्दा ठुलो हाहाकार भनेको मलकै छ सर है। यो मलको हाहाकारको विद्यमान अवस्थामा होइन, मैले पनि केही कृषि सम्बन्धी केही काम गर्नै पर्छ, त्यसमा पनि सबैभन्दा मेन भनेकै मल हो। मल उत्पादन गरियो भने त कृषकहरूलाई सहज भयो भने कृषि क्षेत्रमा चाहिँ राम्रै प्रगति हुने जस्तो देखेर यो मल उत्पादन गर्ने पनि अझै पनि अझ मलमा पनि अर्ग्यानिक, किन भन्दा हामीहरूलाई प्रत्येक घरमा कोही न कोही दीर्घरोगीहरू हुनुहुन्छ, यी सबै भएको त रासायनिक युक्त खाना खाएरै हो। त्यसैले एउटा मलको अभाव, अर्को चाहिँ रोगका कारणले गर्दा पनि मलाई यो अर्ग्यानिक मल उत्पादन गर्नलाई एकदम मनै देख्न एउटा सोचेर चाहिँ मैले मल उत्पादन गर्न सुरु गरेँ।
तपाईँले पहिले चाहिँ गाई पालन पनि गर्नुभएको रहेछ यो ठाउँमा होइन?
हजुर हजुर हजुर।
अब त्यो भूगोलका हिसाबले अथवा बजारका हिसाबले विभिन्न कारणले गर्दाखेरि त्यो त्यति सफल हुन सकेन भन्ने अनुभव पनि हामीलाई सुनाउनु भयो।
सफल त भइन्थ्यो होला, अलिकता मैले म्यानेजमेन्ट चाहिँ मिलाउन सकिनँ है। म्यानेजमेन्ट मिलाउन नसक्दाखेरिमा अब असफल भयो। अब त्यसको लागि अब चाहिँ धेरै कुराहरू चाहिँ नगर्दा पनि ठिक हुन्छ है। त्यो सबैभन्दा मेन प्रमुख कारण भनेकै मेरो म्यानेजमेन्ट नमिलेर नै हो असफल भएको। तर पनि गाई असफल भए पनि यही ठाउँमा केही त गर्नै पर्छ भनेर फेरि यसलाई मलबाट चाहिँ यसको रिकभरी गर्ने उद्देश्यको साथ अगाडि बढेको छु मैले।
3 लाख रुपैयाँ लगानी गर्नुभएको छ र तपाईँले विशेष गरेर सेडमा र खुल्ला तरिकाले यो भर्मी कम्पोस्टहरू उत्पादन गरिरहनु भएको छ।
हजुर, मसँग चाहिँ गाई पाल्दा बनाएको चाहिँ फर्म थियो, यसलाई पनि सदुपयोगमा ल्याउनु पर्ने। र अर्को कुरो सबै लगानी गरेर पीठ बनाएर गर्न लगानी पनि ठुलो लाग्ने। एउटा साधारण कृषकले कम आय भएको, आय स्रोत कम भएको कृषकले पनि गर्न सकिने मोडलमा चाहिँ मैले गर्नुपर्छ। मैले यो मोडलमा काम गरेँ भने अरू म लगायत अरू कृषकहरूले पनि यही मोडलमा काम गर्नुभयो भने एक त लगानी कम हुने, अर्को कुरो आफ्नो भएको जमिनको सदुपयोग हुने देखेर चाहिँ यो मोडलमा काम गरेको हो। यो मोडल चाहिँ सबैभन्दा राम्रो, काम गर्नको लागि पनि सजिलो, अनि मल पनि मलको गुणस्तरमा पनि कुनै कुनै कमी नहुने कारणले चाहिँ यो उत्कृष्ट रहेछ भन्ने चाहिँ मैले अनुभव गरेको छु गरेदेखिबाट।
अब धेरैजसो मल उत्पादकहरूले चाहिँ नि विशेष गरेर भर्मी कम्पोस्ट उत्पादन गर्ने कम्पनी अथवा उद्योगहरूले पिट बनाएर अथवा विभिन्न किसिमका सेडहरू बनाएर होइन, त्यही तरिकाले नै ब्लकहरू बनाएर त्यसमा नै उत्पादन गरिरहनु भएको देखिन्छ। तपाईँले खुल्ला तरिकाले पनि सफलतापूर्वक उत्पादन गरेर देखाउनु भएको छ।
हजुर,
केही चुनौतीहरू त्यस्तो समस्याहरू आयो?
यिनीहरूमा चुनौती भनेको त बिल्कुल केही पनि हुँदैन। यसलाई अलिकता हल्का ढलान हुन पऱ्यो। एक भाग तपाईँको देखि अर्को भागमा कमसेकम त्यही 5 इन्चको ढलान भयो भने पानी जम्दैन। मेन चाहिँ पानी जम्नु भएन र भल बग्ने ठाउँमा पनि हुनु भएन। ती दुई चिजलाई मिलाइयो भने अरू केही यसमा चाहिँ केही समस्या आउँदैन।
तपाईँले मिलाउनु भएको छ कि प्राकृतिक रूपमै?
मैले मिलाएको छु, मैले चाहिँ जमिनको चाहिँ सतह मिलाएको छु, त्यही अनुसार गरेको पनि छु। र पिठमा गरेको भन्दा ओपनमा गरेको तपाईँको 50% नै काम छिटो भएको, गडेउलाले पनि छिटो काम गरिरहेछन् भने हामी काम गर्ने कृषकहरूलाई पनि त्यसमा गएर काम गर्नको लागि एकदम इजी, सजिलो भएको हुनाले यो एकदम उपयोगी रहेछ भन्ने चाहिँ प्रमाणित भएको छ सर।
अब तपाईँको सेडभित्र पनि उत्पादन भएको देखिए तापनि त्यही एउटा छानो मात्रै फरक हो, नत्र त्यहाँ पनि पिँध त छैन।
छैन, हो हो।
त्यो पनि एक हिसाबले हेर्दा पर्दा खुल्ला भन्दा पनि भयो।
अझ मैले अझ खुल्लै हो हुनलाई। अझ मैले यसमा के भेटाएँ भन्दा जस्तै काम गर्दै जाँदै यी 3 महिनाको पिरियड यिनीहरूको समय हुन्छ। यो समयमा यिनीहरूले गोबर मल खाएर भ्याइसक्यो भने र खाना केही पाएनन् भने यिनीहरूले चाहिँ अर्को खाना खोज्नको लागि बाहिर जाँदा, किन भन्दा सिमेन्टेड भनेको त तातो हुने हो कि अन्त सर, तात्छ यिनीहरूलाई, अरू त्यसबाट केही पनि पाएनन् भने खुल्लामा जमिनमाथि गरेको र सिमेन्टेडमा गरेकोमा पनि अझ सिमेन्टेडमा अलि हानिकारक रहेछ। किन भन्दा यिनीहरू बाहिर जाँदो रहेछन् कि सर, गडेउलाहरू तातेर बाहिर जाँदो रहेछन् र बाहिर गएपछि यिनीहरूले खान पाएनन् भने त्यत्तिकै मर्ने भयो, नोक्सान हुने भयो।
तातेर।
अनि यो खुल्लामा अब जमिनमा माथि गरेकोमा के हुने भयो भने खाएर भ्याइ भ्याए पनि त्यो माटोको सतहमा जाँदाखेरि यिनीहरूलाई चाहिँ त्यहाँ सेफ्टी हुँदो रहेछन्। यिनीहरू धेरै माटो मुनि पनि जाँदैनन्, त्यही लेभलमा बस्दाखेरि गडेउलाहरू पनि नमर्ने, उनीहरूलाई त्यहाँको वातावरण त वातावरण नै सुइटेबल हुँदो रहेछ र तिनीहरू त्यहाँ चाहिँ धेरै कम्फर्टेबल मान्दो रहेछन् र त्यो चाहिँ अझ प्रभावकारी सिमेन्टेडको पिठमाथि गर्नुभन्दा खुल्ला जमिनमा गर्नु चाहिँ धेरै उपयोगी मानेको छु मैले र त्यो चाहिँ धेरै राम्रो पनि रहेछ सर।
तपाईँको अब खुल्ला जमिनमा चाहिँ जमिनभन्दा माथि अथवा माटोभन्दा माथि ढलान पनि छ कि प्लास्टिक चाहिँ देख्छौँ हामी?
प्लास्टिक, त्यो चाहिँ प्लास्टिक मैले राखेको किन भन्दा माटोमा डाइरेक्ट गर्दाखेरि मल उठाउँदा माटो मिसिएला, त्यो माटोबाट नमिसाउनको लागि मात्रै मैले प्लास्टिक राखेको छैन।
प्लास्टिक मुनि ढलान छैन, डाइरेक्ट माटो नै जमिनै हो।
एकदम माटो नै हो, एकदम माटो हो, माटोलाई लेभल गरेर गरिएको छ। त्यो चाहिँ अब यो हाम्रो चाहिँ अस्ट्रेलियन प्रजातिको गडेउला हो है, एसिना फेटिडा भन्ने। यसको काम भनेको के हुँदो रहेछ भन्दा 90% गोबर खाने, 10% माटो। अनि यिनीहरूको सबैभन्दा राम्रो गुण भनेको यिनीहरूको माटोमा माटो जमिन मुनि जाँदो रहेनछ। यिनीहरू जति गोबर छ खायो, त्यसपछि चाहिँ माटोको लेभलमा गएर बसेपछि गडेउलाको नोक्सान पनि नहुने, यिनीहरूको स्वास्थ्यको लागि पनि फाइदाजनक भएर अनि कृषकको लागि चाहिँ धेरै सहयोगी भएको होइन। अति प्रवृत्ति चाहिँ यो ठिक रहेछ।
अनि सुरुमा कति केजी गडेउला ल्याएर चाहिँ गर्नुभयो?
मैले चाहिँ बिउ गडेउला भनेर 200 केजी गडेउला लिएर आएर सुरु गरेको।
कति रुपैयाँ केजीले खरिद गरेर ल्याउनु भयो?
मैले चाहिँ 1000 रुपियाँ, 1000 रुपियाँ प्रति केजीमा चाहिँ गडेउला खरिद गरेर लिएर आएर चाहिँ सुरु गरेको सर।
अहिले तपाईँसँग कति गडेउला छन्?
मेरो त्यसको 5 गुणाको दरले डेभलप भइरहेछ। अहिले मसँग लगभग 2000को हाराहारीमा, 2000 केजीको हाराहारीमा चाहिँ गँड्यौला उपलब्ध छन् सर।
यसको प्रजनन क्षमता चाहिँ कस्तो लाग्यो तपाईँलाई?
प्रजनन क्षमता एउटा गँड्यौलाले आफ्नो जीवनकालमा 28 चोटिसम्म यिनीहरू हुँदो रहेछन्, अन्डा दिँदो रहेछन्। एउटा अन्डाबाट तपाईँको 5 देखि 7-8 सम्म बच्चाहरू आउँदो रहेछ भनेपछि यिनीहरूको त आफ्नो जीवनकालमा त यिनीहरूले त लगभग लगभग 1500को हाराहारीमा चाहिँ बच्चा पार्ने अनुमान मैले गरेँ सर।
तपाईँले जति सोच्नु भएको थियो त्यही रूपमै उत्पादन भइराखेको छ मलहरू अथवा गडेउलाहरू?
मैले सोचेभन्दा पनि गँड्यौला त सर 4-5 गुणा बढी वृद्धि भयो सर। मैले 1 को 2 त हुन्छ होला भन्ने विचार गरेको थिएँ, तर त्यो होइन रहेछ।
छिट्टो रहेछ ग्रोथ।
तिनीहरूलाई एकदम छिटो ग्रोथ रहेछ, यिनीहरूको गुणस्तर पनि राम्रो रहेछ। अनि हामीले यिनीहरूलाई वातावरण त्यही किसिमको सिर्जना गर्न सकियो भने गँड्यौलाले चाहिँ राम्रो उत्पादनमा चाहिँ साथ दिँदो रहेछ भन्ने कुरा बुझेँ सर मैले।
अनि यसको मोर्टालिटी रेट अथवा मृत्युदर चाहिँ कस्तो पाउनुभयो?
मृत्युदर खासै यसमा त्यस्तो मर्ने भनेर त्यस्तो विपत्तै हुँदैन। यिनीहरूलाई चाहिँ 4 डिग्री सेन्टिग्रेडदेखि लिएर 48 डिग्री सेन्टिग्रेड तापक्रमसम्म सहन सक्ने यिनीहरूको क्षमता हुँदो रहेछ। यिनीहरूलाई उयो हामीले भनिन्छ, हिन्दीमा त दिमक भन्छ है, नेपालीमा धमिरा भन्छ, धमिरा अनि रातो कमिला यिनीहरूलाई दुःख त दिने हो, तर गोबरभित्र भएको कारणले यिनीहरूले पनि खासै ठुलो असर त गर्दैनन्। यिनीहरूको मेन गँड्यौला मर्ने भनेको गोबर मल चाहिँ सुकाउनु भएन, सुक्नु भएन। यिनीहरूलाई चाहिँ मोइस्चरको मात्रा, गोबरमा मोइस्चरको मात्रा हुनै पर्यो होइन सर। त्यो भयो भने यिनीहरूलाई केही रिस्क भन्ने त पिटिकै छँदै छैन सर।
तपाईँको यो भूगोलको बारेमा पनि जानकारी गराउनुहोस्, कस्तो खालको ठाउँ हो यो?
यो ठ्याक्कै स्याङ्जा जिल्लाको दक्षिण भागमा कालीगण्डकीको किनार नजिकै रहेको, दक्षिण भागमा गर्मी र उत्तर भागमा चिस्यान भएको जग्गा हो। गल्याङ, स्याङ्जा जिल्लाको गल्याङ एउटा व्यापारिक केन्द्र हो। त्योदेखि 12-13 किलोमिटरको दूरीमा पूर्व स्थित अनि योभन्दा पूर्वमा चापकोट नगरपालिका भएको यो ठाउँ हो। र कृषि पेसाको लागि अलिकता विकटै मान्नुपर्छ, किन भन्दा सिँचाइ नभएको ठाउँ हो। अन्त सिँचाइ नभएको ठाउँमा पनि हामीले त गर्नैपर्छ। अब हामी यही ठाउँमा जन्म भएको, हामी यही ठाउँको बासिन्दा भएको कारणले अर्को ठाउँमा गएर गर्नुभन्दा त आफ्नै गाउँठाउँमा गर्नै पर्यो भनेर अब यहाँ गर्नु पर्यो। के त यो ठाउँमा गर्दा के उपयोगी हुने रहेछ त, के राम्रो हुने रहेछ त होइन। सबैले एकै प्रकारको खेती गरेर पनि भएन होइन, फरक पनि हुनु पऱ्यो। भन्दै भन्दै जाँदा मैले धेरै रिसर्च गरेँ, हेरेँ, अध्ययनहरू गरेँ। मलाई चाहिँ सबैभन्दा उपयोगी अहिलेको अवस्थामा, अब पहिला भनिसकेँ, अब देशमा मलको हाहाकारै छ होइन। अब कैयौँ अरबका कैयौँ, अब सुन्नमा आउँछ कि 8 लाख मेट्रिक टन चाहिँ मल देशमा आवश्यकता पर्छ भने 3-4 लाखभन्दा मेट्रिक टनभन्दा हामीले मल पाउन सकिएका छैन भने त्यो बिचमा त धेरै ग्याप रह्यो। त्यो ग्याप पूर्ति गर्नको लागि त कम्पोस्ट मलमा नजानुको त विकल्पै छैन। त्यही भएर यो ठाउँमा यही सुटेबल हुन्छ कि भनेर चाहिँ मैले हुन्छ पनि र गर्नु पनि पर्यो भनेर चाहिँ यहाँ यो मेरो भूगोलमा चाहिँ यो काम गर्नु सुरु गरेको सर।
कति उचाइमा छ तपाईँको यो फार्म?
मेरो यो समुद्रिक सतहबाट 935 मिटरको हाइटमा छ कि भन्ने अनुमान है, मलाई एक्ज्याक्ट थाहा त छैन सर होइन, भनिदिएको पनि छैन।
नाप्नु भएको छैन, कसैले भनिदिएको पनि छैन।
मेरो अनुमानको रूपमा त्यही छ कि जस्तो लाग्छ मलाई सर।
तपाईँले बताउनु भएको थियो तपाईँ बिचमा इन्डिया पनि जानुभएको थियो र त्यहाँ चाहिँ तपाईँले 47 डिग्री सेल्सियसमा पनि ओपनमै गडेउलाहरू चाहिँ पालिएको, त्यहाँबाट मल उत्पादन गरेको देख्नु भएको थियो।
हजुर। अनि यो त्यही त नि, मैले यो क्रममा चाहिँ धेरै वर्षदेखि अध्ययन रिसर्चहरू गरिरहेँ। अनि मैले इन्डियाको भारतको जयपुर प्रदेशमा भनेको तपाईँको 48 डिग्री टेम्परेचर पनि पुग्छ तपाईँको मई जुनमा, त्यो ठाउँमा पनि ओपनमा चाहिँ हजारौँ पिठहरू बनाएर चाहिँ ओपनमै गरेको देखेँ। एकदम राम्रो तरिकाले चाहिँ गडेउलाहरू ग्रोथ भइरहेको, मलहरू पनि राम्रो। त्यो देख्दाखेरि हाम्रो त त्यस्तो त छैन, हाम्रो त एकदम राम्रो छ वातावरणको लागि पनि भनेर पनि त्यो पिठोहरू बनाएर ओपनमा गर्नुपर्छ भन्ने कन्सेप्टलाई पनि त्यागेर ओपनमै गर्ने हो र कम लगानीमा नै उत्पादन गर्ने हो भन्ने सोचेर मैले यो गरेको छु।
गणेउलाको आहारका लागि चाहिँ तपाईँले गोबर नै विशेष प्रयोग गर्नुहुन्छ कि अरू पनि केही?
अहिले मैले चाहिँ गोबर नै हो, गोबर पनि अझ गाईको गोबरको अझ धेरै बेनिफिटहरू निक्ले होइन। अर्ग्यानिक मलहरूमा पनि हामी मानव जीवनको लागि पनि त्यसमा उत्पादन भएका चिजहरू धेरै उपयोगी चिजहरू हुँदो रहेछन् भनेर अहिले पहिलो चरणमा मैले गाईको गोबरबाटै मलहरू बनाउन सुरु गरेको छु। अब अमिलो जस्तै कागती वर्गका बाहेक र खुर्सानीहरूमा यी दुई चिजहरू नमिसाउने हो भने कुहिने चिजहरूमा चाहिँ गडौला जुन जुन चिजहरूमा गर्दा पनि राम्रो हुन्छ। मैले चाहिँ अहिले त्यतापट्टिको धारणा अहिले लिएको छैन, मैले चाहिँ गोबरमै केन्द्रित भएर चाहिँ बनाइरहेको छु सर।
अब जस्तो केराको थम्बा, विभिन्न किसिमका पात पतिङ्गरहरू हालेर पनि किसानहरूले चाहिँ हुर्काएको देखिन्छ।
हजुर, एकदम यो एकदम सुइटेबल भनेको गडौलाको लागि सुइटेबल भनेको केराको खम्बा त हो नै हो होइन सर। अहिले मैले त्यतापट्टि जानुभन्दा पनि मैले अहिले यो बाटो गरिरहेको छु। अब गोबरको उपलब्ध हुन्जरी यसमा पनि गर्छु मैले, अनि दाजु दाजु फेरि म त्यो उसमा पनि जान्छु म सर।
भैँसीको गोबर पनि हुन्छ नि होइन?
एकदम गोबर त हुनै पर्यो होइन, गाई भैँसीको जुन भए पनि हुन्छ, तर मानव जीवनको लागि धेरै फलदायी गाईको गोबर हुनाले गाईसँग सम्बन्धित जति पनि चिजहरू हो, हामी मर्दा पर्दादेखि लिएर सधैँ हामीले गाईहरूको गोबरहरू गहुँतहरू प्रयोग गरिरहने हुनाले एक नम्बरमा उत्कृष्ट गाईको गोबर नै हो।
गाई भैँसीको जुन भए पनि हुन्छ।
त्यसपछि भैँसीको गोबर पनि प्रयोग हुन्छ।
अरू जस्तो बाख्राका जुतोहरू अथवा अरू अरू जीव जनावरको।
अनि यो मैले इन्डियाको महाराष्ट्र राज्यमा चाहिँ बाख्राको बर्कुलाबाट पनि मल बनाएको भेटेँ। त्यसमा अलि एमोनिया ग्यासहरू अलि बढी हुने भएकोले अलि त्यसलाई चिस्याएर राम्रोसँग गरियो भने बल्ल सक्सेस भन्छ नि होइन, गडौलाहरू मर्ने सम्भावना पनि हुन्छ। त्यसलाई चाहिँ अलि ध्यान दिनु चाहिँ पर्छ है सर।
अनि तपाईँको उत्पादन क्षमता चाहिँ कति छ मलको अहिले?
अहिले मैले मेरो अहिले दोस्रो सर्कल हो सर। पहिलो सर्कलमा मैले त्यही 10 टन जति उत्पादन गरेर बेचेँ। अब आउने सेक्सनमा चाहिँ मेरो 30 टन जति उत्पादन छ सर। अब एक महिनाभित्रमा मेरो यो मल तयार हुन्छ अनि बजारमा जाने तयार।
तपाईँको लक्ष्य चाहिँ कति टनसम्म मल उत्पादन गर्ने हो?
मैले त सकेसम्म अहिले भनी त नहालौँ, तर मैले चाहिँ यो देशको चाहिँ उत्कृष्ट भर्मी कम्पोस्ट उत्पादन गर्ने र पूर्ण देशलाई नै र सम्पूर्ण अब नेपालमा भएका युवा युवतीहरू, दाजुभाइ दिदीबहिनीहरू सबैलाई चाहिँ यही उत्पादन गरौँ, यही प्रयोग गरौँ भनेर एउटा देशमा उदाहरणीय कृषि कार्यमा उदाहरणीय गर्ने पनि र शुद्ध अर्ग्यानिक चिजमा उत्पादन गरेर हामीहरूले सेवन गर्ने र सकेसम्म युरिया र यो डिएपीहरू भन्ने त नेपालीहरूले मनमा के अरे मुखमा लिँदै नलिए हुँदो भन्ने त्योसम्म जाने मेरो लक्ष्य छ। अब सक्न नसक्न के गर्छु, कहाँसम्म सक्छु होइन, अनि कृषक साथीहरूको कतिसम्म सपोर्ट हुन्छ, उहाँहरूले कतिको कुरा बुझिदिनुहुन्छ। सबैभन्दा पहिला त कृषकहरूले कुरा बुझ्नु पऱ्यो, प्रयोग गर्नु पऱ्यो होइन, यसबाट उत्पादन भएका चिजहरू सेवन गर्नु पऱ्यो उपभोक्ताहरूले। अब त्यो त उहाँहरूमा पनि भर पर्ने कुरो भयो कि लाएर पुगेसम्म कृषकहरूलाई जनचेतनाहरू जागृत गराउँदै अब चाहिने कृषकहरूलाई चाहिँ मैले जानेका ज्ञानहरू वितरण गर्दै होइन, यसतिर गएर चाहिँ देशको एउटा सबैभन्दा ठुलो भर्मी कम्पोस्ट मल उत्पादन गर्ने, भर्मी अब मदर कल्चरहरू उत्पादन गर्ने अनि झोलमलहरू, अब भर्मी वास भन्ने हुन्छ यसको झोलमल, त्यो पनि विषय के अरे एकदम उपयोगी मल हो, त्यो पनि उत्पादन गरेर चाहिँ बजारमा लाने पनि र उत्पादन गरेर देशलाई चाहिँ समग्र रूपमा चाहिँ के अरे अर्ग्यानिकमा चाहिँ लाने चाहिँ मेरो लक्ष्य हो रहन्छ नै सर।
तपाईँको अनि स्थानीय बजार अथवा यो गाउँले गल्याङ होइन, यता चाहिँ हाम्रो अब यहीँका नगरपालिकाहरूले चाहिँ कतिको लगिराखेका छन् त यहाँका नागरिकहरूले, किसानहरूले?
पहिला त जिरो नै थियो सर होइन। मैले मल बनाउनुभन्दा पहिला भर्मी कम्पोस्ट एक दुईजना अलि शिक्षित वर्गहरूले चाहिँ बुझ्नुभएको थियो, उहाँहरूले लैरहनुहुन्थ्यो। गाउँमा चाहिँ यो भर्मी कम्पोस्ट गडेउला पनि हुन्छ र गडेउलाले मल पनि बनाउँछ र भन्नेसम्म धारणा थियो मान्छेहरूको पनि। अहिले चाहिँ आएर मैले यो गरेको देखेर मल उत्पादन भएपछि 5-7 किलो 2-4 किलो लगेर प्रयोग गर्ने कृषकहरू चाहिँ 50% बढिसक्नु भएको छ सर।
अनि यसले उत्पादनमा चाहिँ कस्तो किसिमको वृद्धि अथवा प्रभाव पारेको चाहिँ पाइएको छ, पार्छ?
यो एनपिके जुन चाहिँ बिरुवालाई चाहिने एनपिके जुन भनिन्छ नि, नाइट्रोजन, फस्फोरस, पोटासहरू, यिनीहरू यस्ता सूक्ष्म तत्त्वहरू 16 प्रकारका तत्त्वहरू जुन बोट बिरुवालाई चाहिने हुन्छ यही गँड्यौला मलमै पाइन्छ। यो हालेपछि अरू केही रासायनहरू केही पनि चाहिँदैन। र यसको उत्पादन भन्नुहुन्छ भने त एकदम के मानिसको जीवनमा के भन्छ अरे एकदम प्रगति भएको जीवन के हुने बिरुवाको चिल्लो पात भने चाहिँ यसको प्रयोग गरेपछि त हामीले देख्नलाई पनि एकदम राम्रो आकर्षक अनि खाँदा पनि स्वास्थ्यको लागि चाहिँ एकदम आकर्षक के त्यस्तो के एकदम निरोगी, त्यो खाएपछि त हामी नै निरोगी भइन्छ कि भन्ने त्यस्तो। अनि मैले प्रयोग गरेर पनि हेरेँ, मैले टमाटरमा प्रयोग गरेको थिएँ। अनि अरू बालीहरूमा रोगहरू लाग्ने, किरा फट्याङ्ग्राहरू लाग्ने आदि हुँदा पनि एकदम त्यसको उत्पादनै एकदम राम्रो। अनि प्रयोग गर्दाखेरि भान्सामा लाँदा पनि भान्सा पनि अलगै, त्यसको अलि अरू दुई तिन चिजहरूमा पनि प्रयोग गरेको छु, मुलादेखि लिएर सागसब्जीहरूमा पनि, त्यो पनि एकदम राम्रो पाएँ, खाँदा पनि स्वादिष्ट अनि टिकाउ। टिपेर एक हप्तासम्म राख्दा पनि त्यो कुहिँदैन सर, बरु त्यो सुकेर च्याउरी पर्छ, भित्र किरा चाहिँ पर्दैन, त्यस्तो भेटेँ सर मैले।
अनि यो गणेउलामा त्यस्तो के शक्ति रहेछ जसले चाहिँ नि एउटा गोबरलाई त्यति शक्तिशाली मलका रूपमा परिणत गर्न सक्दो रहेछ?
हजुर,
जसरी हामीले किसानहरूले अहिले गाउँघरमा सोझै 6 महिना 7 महिना चाहिँ नि उल्टाइपल्टाइ गरेर होइन हाम्रो यो गोठे मलहरूलाई चाहिँ नि खेतमा लगेर प्रयोग गरेको त देख्छौँ।
यो यिनीहरू हजुर,
अब त्यही मललाई तपाईँले यहाँ ल्याएर प्रयोग गरेर गणेउलालाई खुवाएर त्यसबाट चाहिँ निकालिरहनु भएको छ भने त्यो गणेउलाको के होला यसमा त्यो प्रक्रिया चाहिँ कसरी चाहिँ काम?
यिनीहरूको जेनेटिक नै त्यस्तो हुँदो रहेछ, यिनीहरूभित्र त्यस्तो रासायनिक हुँदो रहेछ सर है, जुन चाहिँ अर्ग्यानिक चिजहरूमा चाहिँ जो माटोलाई प्रकृतिलाई चाहिँ सन्तुलन राख्ने सक्ने किसिमको एउटा रासायन हुँदो रहेछ। तिनीहरूको त्यो रासायनले गर्दाखेरिमा गोठे मल, गोबर मलहरू आदिहरू मलमा भन्दा त्यो मल खाएर तिनीहरूको यो भर्मी कम्पोस्ट मल भनेको त गडेउलाहरूको दिशा नै हो के सर है। तिनीहरूको दिशा प्रयोग गर्दाखेरिमा योभन्दा त गोठे मलभन्दा त कैयौँ गुणा शक्तिशाली मल बन्यो सर यो त। हेर्नुहोस्, त्यो पनि बन्यो। र अर्को कुरो के बन्यो भन्दा प्रकृतिमा पाइने जुन पनि जति पनि तत्त्वहरू हुन्छ त्यो तत्त्वहरू त्यो मलमा पाइएपछि त 100% अर्ग्यानिकै भयो सर त्यो। अनि त्यसको प्रयोगले गर्दा धेरै मलहरूको धेरै मात्रामा प्रयोग पनि गर्न नपर्ने, तपाईँको एउटा बिरुवामा तपाईँको 10 ग्रामसम्म हाल्यो त्यसले चाहिँ पुग्यो। र यसको एउटा फाइदा के रहेछ भन्दा कुनै पनि जमिनमा हजुरले लगातार 3 वर्षसम्म प्रयोग गर्नुभयो भने त्यसमा फेरि कैयौँ वर्ष 8-10 वर्ष तपाईँलाई मलै नहाले पनि, कुनै मल प्रयोग नगरे पनि तपाईँको उत्पादनमा चाहिँ एकदम कमी कति बेलै पनि नआउने त्यस्तो पनि भेटियो सर, त्यो पनि रहेछ। अर्को त हामीले सर बुझ्दै जाँदाखेरि त किसानहरूको प्रकृतिको हलो भनेकै गणेउला
तपाईँको दाबी चाहिँ गणेउलाले जुन मल निकाल्छ त्यो चाहिँ अर्ग्यानिक हुन्छ भन्ने हो।
हो। हो सर, 100% नै हो सर।
तर यसमा चाहिँ अब हुन त यो कसले परीक्षण गर्ने हो त्यो थाहा भएन होइन, तर गाईले जे खाएको छ त्यही गोबर तपाईँले ल्याएर यहाँ प्रयोग गर्ने हो।
हजुर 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 हजुर
यदि गाईले अर्ग्यानिक खानेकुरा, प्राङ्गारिक खानेकुरा नै खान पाएको रहेछ भने त त्यसको मल पनि प्राङ्गारिक आउला र त्योबाट गणेउलाले पनि अर्ग्यानिकै निकाल्ला।
हजुर हजुर।
यदि गाईले रासायनिक मलहरू प्रयोग गरेर खाएको खानेकुराबाट चाहिँ गोबरहरू दिएको रहेछ र त्यो गोबरलाई ल्याएर यहाँ प्रयोग गर्नुभएको छ भने त्यो कसरी अर्ग्यानिक हुनसक्छ होला र भन्ने खालको जिज्ञासा पनि हुन सक्छ।
त्यसको लागि 100% त्यसरी हुँदा त 100% नै भन्न त मिलेन सर। अन्त
किनभने रासायनिक प्रयोग त जता पनि छ,
रासायनिक प्रयोग त छ, तर डाइरेक्ट रासायनिक मलको प्रयोग गर्नुभन्दा यो त कैयौँ गुणा खाए पनि त्यो जस्तै गाईले रासायनिकयुक्त खाना खाए पनि र त्यसको गोबरबाट बनाए पनि 100% त रासायनिक त आउँदैन सर। धेरै पर्सेन्ट चाहिँ धेरै पर्सेन्ट कम भएर चाहिँ आउँछ।
केही न केही फिल्टर त पक्कै होला।
मेरो विचारमा त्यस्तो लाग्दैन सर, रासायनिकले असर गर्दैन। तर ल्याबमा गएर प्रमाणित गर्नलाई त रासायनिक मल प्रयोग नभएको खानेकुरै खान पऱ्यो। रासायनिक मल प्रयोग गरेको एरियामा को नजिक पनि पूर्ण अर्ग्यानिक त हुँदैन भन्ने त सुनिरहेको छ सर। अन्त त्यो त अब ल्याबमा चेक गरेपछि बल्ल जानिने कुरो भयो। तर अहिले मैले जान्दासम्म यतिको अर्ग्यानिक चाहिँ अरू चिजमा चाहिँ छैन जस्तो लाग्छ सर मलाई।
त्यो कता कता शङ्का गर्ने अथवा के होला भन्ने अनुमान लगाउने कुरा नै रह्यो त्यो विषयमा।
त्यो चाहिँ हामी कृषि कर्म गर्नेहरू कृषकहरू चाहिँ सचेत हुने, जनचेतनाको वृद्धि गराउने, सकेसम्म चाहिँ अर्ग्यानिक उत्पादन गर्ने एरियामा चाहिँ विषादीहरू रासायनिक मलहरूको प्रयोग नगर्ने, त्यो ठाउँका जनावरहरू वस्तुभाउहरूलाई पनि रासायनिक खानाहरू नखुवाउने गरियो भने अर्ग्यानिक हुन्छ नै। त्यसको लागि एकजनाले म एकजनाले मात्रै गरेर हुँदैन, एउटा एरियाकै गरेर एउटा जोनको रूपमा प्रयोग गरेर सबै मिलेर चाहिँ गर्नु चाहिँ राम्रो हुन्छ।
सबै मिल्नै पर्यो यसमा। अनि तपाईँले गोबर चाहिँ कताबाट ल्याउनुहुन्छ?
मेरो नजिकै मसँग सँगै हामीहरूले फर्म खोलिएको थियो है, गाई फर्म। मेरो नजिकै यहाँ मुरली एग्रो फर्म छ, मैले चाहिँ अहिले त्यहाँको गोबर लिएर आएर चाहिँ प्रयोग गरिरहेको छु।
कति पर्छ गोबरको मूल्य?
मेरो त्यो फर्मदेखि यहाँसम्म ल्याइपुग्दा गोबरसहित ढुवानी खर्च लिएर 6000देखि 6500सम्म खर्च भइरहेछ।
ट्र्याक्टरको कि एक ट्र्याक्टरको त्यति पर्छ।
हजुर, ट्र्याक्टरको ट्राली, एक ट्रालीको। हजुर,
अनि आम्दानी चाहिँ समग्रमा कस्तो भइराखेको छ यसले बजार?
समग्रमा अलि राम्रो भएर भाउ पाइयो भने त हो के अरे अलि राम्रै पनि पाइन्थ्यो सर। कृषकहरूले नबुझिरहेको अवस्था अहिलेको अवस्था भन्दा कि कृषकहरू त्यति भर्मी कम्पोस्ट सम्बन्धी के अरे जानकारी नभइसकेको हुनाले उहाँहरूलाई ल न सर, ल न मेरो मल प्रयोग गर्नु पर्यो भनेर भन्नुपर्दा उहाँहरूलाई गर्नु पर्दाखेरि केही न केही रूपमा चाहिँ अलि सहुलियत रूपमा दिनुपर्ने अवस्था आउँदा अलिकता भाउमा चाहिँ कम भएको छ। यसले चाहिँ सरकारी रेट भनेको हिसाबमा पनि हामीले बेच्न पाइयो भने त्यही हो 30-40% हामीले यसमा नाफा लिन सकिन्छ सर।
अहिले तपाईँले उत्पादन गरेको चिज कटाउन चाहिँ सक्नु भएको छ?
एकदम अहिले चाहिँ कटिरहेछ। अब अहिले त उत्पादन कम भएको छ र कटेको पनि होला भनौँ होइन। अलि धेरै उत्पादन हुँदा चाहिँ अब मिडियाहरूको सूचना प्रविधिहरूबाट पनि अब गर्नु पर्यो। अब जहाँसम्म बेच्न सक्छु कि भन्ने चाहिँ होप छ सर मेरो।
अनि जुन रूपमा किसानहरूलाई बुझाउन सकिएको छैन यसको प्रयोगका लागि भन्ने कुरा तपाईँले गर्नुभयो, त्यसको लागि अब तपाईँले आफ्नो तर्फबाट गर्ने प्रयास, सूचना फैलाउने, जनचेतना दिने, यसका फाइदाहरूका बारेमा चाहिँ होइन जानकारीहरू गराउने त तपाईँले गरि नै रहनु भएको छ।
हजुर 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 हजुर।
त्यो कुराको लागि स्थानीय सरकार अथवा होइन सरकारी निकायहरूले चाहिँ कस्तो भूमिका खेलिदिनु पर्ने हो?
त्यही त उहाँहरूको लागि जनचेतना कार्यक्रमहरू अगाडि बढाउनुपर्छ सबैभन्दा मेन कुरो त होइन। यो गँड्यौला हो, गँड्यौला खोलामा पाइन्छ भनेर मात्रै सीमित नगरेर गँड्यौला त कृषकको साथी हो नि त। अनि यसले चाहिँ गँड्यौलाले केही अब सडेगलेका चिजहरू, के अरे कुहिने चिजहरू अनि वस्तुभाउबाट आएका गोबरहरूबाट प्रयोग गरेर मल बन्छ। यो मलले चाहिँ हाम्रो मानव स्वास्थ्यमा चाहिँ फाइदा गर्छ भनेर सरकारहरूले, केन्द्रीय सरकार भयो, प्रदेश सरकार भयो, स्थानीय सरकारहरू, उहाँहरूले चाहिँ कृषकलाई बुझाउने जनचेतनाका कार्यक्रमहरू लिएर आएर प्रयोग गर्न लगाउने र हामीहरू चाहिँ निरोगी बन्नको लागि, चाहिँ यो चिजहरू सेवन गर्दाखेरि हामी निरोगी भइन्छ है। एक त हस्पिटलमा जाने खर्च कम हुन्छ है। अर्को कुरो चाहिँ हामीहरू नै निरोगी भएपछि त हाम्रो लाइफ सर्कल पनि त राम्रो भयो नि त। धेरैतिरबाट चाहिँ हामीलाई यसले फाइदा गर्छ है भनेर चाहिँ सरकारले यस सम्बन्धी जनचेतनाका कार्यक्रमहरू बनाइदियो भने त हामीलाई धेरै सजिलो नै हुन्छ सर।
अनि तपाईँले अहिले प्रति केजी कतिमा बेचिरहनु भएको छ मल र गडेउला?
अहिले चाहिँ त्यही हो सर, गँड्यौलाको सङ्ख्याको आधारमा भर पर्छ सर है।
गडेउला नि बेचिरहनु भएको छ नि होइन?
हजुर हजुर, 1000देखि 1500सम्म गँड्यौला प्रति केजी भएकोलाई चाहिँ 1000 रुपियाँदेखि 1200सम्ममा बेचेको छु सर मैले। अनि कृषकहरूलाई चाहिँ अहिले भर्मी कम्पोस्ट मल 35देखि लिएर होलसेल रेट 30सम्ममा बेचेको छु सर मैले।
30 रुपैयाँ केजीले यहाँको भर्मी कम्पोस्ट गइराखेको छ बजारमा।
हजुर हजुर, गइरहेको। अनि अब चाहिने कृषकहरूले चाहिँ चाहनुहुन्छ भने, लान चाहनुहुन्छ भने पनि त्यो रेटभन्दा पनि अझै आपसी समझदारीमा होइन कुराहरू गरेर कृषकहरूलाई चाहिँ मिलाएर दिन पनि मिल्नेसम्म मिलाएर दिन सक्छु मैले।
त्यो मूल्य चाहिँ कतिको सस्तो अथवा महँगो मूल्य हो यो प्रति केजी 30 रुपियाँमा
युरिया डिएपीहरूलाई जति पनि पैसा हालेर किन्न तयार हुनुहुन्छ, तर यो अलि जनचेतनाको कमीले गर्दा यसलाई अलि महँगो हो कि भन्ने त कृषकको गुनासो त छ, तर नबुझेर होला भन्ने जस्तो लाग्छ।
तर यो मललाई 50 रुपियाँ प्रति केजी हालेर किनेर प्रयोग गरे पनि घाटाभन्दा नोक्सान के अरे यसको नोक्सानहरूभन्दा त फाइदा त कैयौँ गुणा छ सर।
तपाईँको फोन नम्बर पनि सेयर गरिदिनुहोस्, किसानहरूलाई सजिलो हुन्छ।
मेरो सम्पर्क नम्बर 9763675654, 9763675654 नम्बर। होइन, मैले देश विदेशबाट पनि हेर्नु भएको छ, केही गर्न चाहनुहुन्छ यो सम्बन्धी कसरी होला भनेर चाहिँ तालिमको आवश्यकता पर्छ, नलेजको आवश्यकता पर्छ भनी मसँग सम्पर्क गर्नुहोला। मैले जानेको ज्ञान सिपहरू हजुरहरूलाई सिकाउने, हजुरहरूकै ठाउँमा गएर चाहिँ मैले बेडहरू लगाइदिनेदेखि लिएर गँड्यौलाहरू लिएर गएर सञ्चालन गरिदिनेसम्म काम गरिदिन मैले सक्छु। जसरी तसरी हामीहरूले चाहिँ देशमा रहेको विद्यमान मलको अभावलाई चाहिँ न्यूनीकरण गर्नको लागि, हामी निरोगी रहनको लागि, शुद्ध अर्ग्यानिक चिजहरू उत्पादन गरेर सेवन गर्नको लागि भर्मी कम्पोस्ट मल एकदम उपयोगी हो र यसको विकल्प अरू केही छैन। हामी जति पनि बुझेका कृषकहरू छौँ, जो नजानेकाहरूले जान्नु भएको छैन उहाँहरूलाई जान्ने बनाउनु पर्यो। हामी जति जानेका छौँ, बुझेका छौँ, उहाँहरूले चाहिँ यसैलाई चाहिँ उत्पादन गरेर यही मल प्रयोग गरेर देशको समग्र कृषिको विकास गरेर नै आर्थिक विकास हुने हो। आर्थिक विकास भयो भने देश समृद्ध बन्ने हो। त्यतापट्टि हामी कृषक के अरे युवा कृषकहरू चाहिँ लाग्न पर्छ र मैले गर्नुपर्ने सहयोगहरू हजुरहरूलाई जति बेला पनि गर्छु। हजुरहरूले मेरो सहयोग लिन चाहनुहुन्छ भने अवश्य नै आउनुहुनेछ, मलाई सम्पर्क गर्नुहुनेछ भनेर देश तथा विदेशमा रहने सम्पूर्ण युवा युवतीहरू सबैलाई चाहिँ म यो अनुरोध गर्दछु।
अनि तपाईँले यो किसिमको काम अब यही गाउँमा यही ठाउँमा गरिरहँदाखेरि यहाँको स्थानीय सरकार अथवा होइन अब कृषि ज्ञान केन्द्र, प्रदेश सरकार लगायतका सरकारी निकायहरूले केही सहयोगहरू पनि गरेको छ कि तपाईँ व्यक्तिगत रूपमै लागिरहनु भएको छ अहिले?
यतिन्जेरी मैले सहयोग भन्ने केही लिएको पनि छैन अहिले। पक्कै पनि सहयोग गर्छु भन्नुभएको छ। हाम्रो यहाँ वडा अध्यक्ष हुनुहुन्छ नामदेव खनालजी, उहाँ आएर फर्म मेरो भिजिट गरेर पनि जानुभयो। इन्जिनियरहरूलाई लिएर आएर इस्टिमेट गराउँछु अनि हजुरलाई कसरी सहयोग गर्न मिल्दो रहेछ, कि हामीले गर्नुपर्ने सहयोग के छ भनेर मलाई आश्वासन दिएर पनि जानुभएको छ। अनि गल्याङ नगरपालिकाको मेयर हाम्रो गुरुप्रसाद भट्टराईजी हुनुहुन्छ, उहाँले पनि आउनुहोस् न त मैले गर्नुपर्ने सहयोगहरू गर्छु भन्नुभएको छ, आश्वासन दिनुभएको छ। उहाँहरूसित जान्छु म, अब उहाँहरूबाट लिनुपर्ने सहयोगहरू र कसरी सहयोग गर्न मिल्ने रहेछ उहाँहरूले मलाई त्यो उहाँहरूले चाहिँ जानकारी गराउनुहुन्छ र सहयोग गर्नुहुनेछ भन्ने आशा त गरिरहेको छु। उहाँहरूको सहयोग सल्लाह बिना त काम अधुरै रहला, किन भन्दा गर्न त मैले धेरै कुराहरू छ, त्यस कारणले सहयोगहरू लिने अपेक्षा गरेको छु। अब ज्ञान केन्द्रमा गएको थिएँ म, अहिले चाहिँ भर्मी कम्पोस्ट सम्बन्धी त्यस्ता कार्यक्रमहरू छैनन्, भयो भने हामीले हजुरलाई सम्पर्क गर्छु है भनेर चाहिँ सम्पर्क नम्बर राखेको अवस्था छ। त्योभन्दा माथि चाहिँ म अहिले गएको छैन सर।
हुन्छ, समय दिनुभयो, आफ्ना अनुभवहरू जस्ताको तस्तै राखिदिनु भयो, यहाँलाई धन्यवाद दिँदै बिदा हुन्छु। नमस्ते।
हस्, म कृष्ण बुढाथोकी सरलाई पनि उहाँ देख्नुबाट त्यत्रो टाढा देख्नुबाट म मेरो ठाउँमा आउनुभयो अनि मलाई मेरा मनमा भएका कुराहरू चाहिँ खोल्ने मौका दिनुभयो, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद सर, आभारी रहनेछु। फेरि फेरि पनि हजुरहरूको यस्तै सेवा, हामीप्रतिको माया सधैँ रहिरहोस् भन्ने कामना गर्दछु सर।
हस्, नमस्ते।
नमस्ते सर।